सिनेपट हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। आजको सिनेपट आबाट आमा विशेष छ, त्यसैले अन्तिमसम्म हेर्न नछुटाउनुहोला। कतिपय चलचित्र हामीले हेर्दैनौँ, बल्कि चलचित्रले नै हामीलाई हेर्छन्। चलचित्रले हाम्रो कहानी बोलिदिन्छ, हाम्रो भावना देखाइदिन्छ र हामीलाई बस मौन र स्तब्ध बनाइदिन्छ। हो, त्यस्तै एउटा चलचित्र हो आबाट आमा। चलचित्रको चौथो दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा मात्रै होइन, दर्शकको मुटुमा पनि मजबुत पकड बनाइसकेको छ। हलको चहल पहल, टिकट काउन्टरको चाप र सामाजिक सञ्जालको बढ्दो प्रतिक्रियाले एउटा कुरा भने स्पष्ट देखाएको छ, यो फिल्म अब लगानी सेफ गर्ने बाटोमा ठडिएको छ। यही रफ्तार कायम हुने हो भने आबाट आमा अब पल शाहको करियरमा 10 करोड ग्रस क्लब पार गर्ने दोस्रो चलचित्र बन्ने सम्भावना बलियो हुँदै आएको छ र यसमा असहमत हुने कुनै आधार नै छैन। तर यो फिल्मको सफलता अङ्कगणितमा मात्रै सीमित छैन। यो फिल्मले आमा बुबा र परदेशीको छोराबीचको दूरीलाई शब्दभन्दा पनि भावनामा देखाएको छ। फोनको घन्टी, खाली घर र घरमा बढ्दै जाने मौनताले यो फिल्मलाई एकदमै पीडादायी तर सत्य रूपमा देखाएको छ। कलाकारहरू हल भिजिटमा जाँदा हलभित्रको दृश्य पनि कुनै चलचित्रभन्दा कम छैन। आमा उमेरका दर्शकहरू नायक पल शाहलाई अँगालो हालेर यसरी रुँदैछन् कि मानव पर्दाबाट झरेको छोरा नै उनी हो। उनीहरू पल शाहमा आफ्नो छोरा देखिरहेका छन् र पललाई अँगालो हालेर छोरा छोरा भन्दै रोइरहेका छन् भने अर्कोतर्फ छोराछोरी उमेरका दर्शकहरू विपना थापालाई आमा आमा भन्दै समाउँदै रोइरहेका थिए। यो अभिनयको प्रशंसा मात्रै होइन, भावनाको विस्फोट पनि हो। चुनावी माहौलको डर, अन्यल र अस्थिरताको बीचबाट पनि आबाट आमाले आफ्नो क्रेज घट्न दिएको छैन, बरु भावनाको बलमा हल तानिरहेको छ। कथाका हरेक पात्रले आफ्नो भूमिकामा नाटक होइन, जीवन बोकेर उभिएका छन्। कसैले बढी चिच्याएको छैनन्, कसैले जबरजस्ती रुवाउन खोजेका छैनन्, तर अन्त्यमा दर्शक चुपचाप रोइरहेका छन्। आबाट आमा हेर्ने फिल्म मात्र होइन, यो एउटा महसुस गर्ने फिल्म हो र सायद यही कारण होला यो चलचित्र आज बक्स अफिसमा मात्र होइन, घर सम्झिने हरेक नेपालीको मनमा चलिरहेको छ। अब हेर्न बाँकी छ आबाट आमाले हेक्टिक हान्ला कि नै। विशेष त चलचित्र आबाट आमाको हामीले चर्चा गर्नै पर्ने अर्को पात्रको नाम हो राम। कहिलेकाहीँ फिल्मको पहिलो फ्रेममै पात्र ओझेल परे जस्तो लाग्छ, तर अन्तिम फ्रेमसम्म आइपुग्दा सोही पात्रले नै पुरै कथा बोकेको हुन्छ र सोही राम क्यारेक्टरको हामी कुरा गर्दैछौँ, सबैभन्दा अन्डररेटेड तर निर्णायक पात्र। राम त्यो पात्र हो जसको एन्ट्री यति शान्त हुन्छ कि सुरुमा उसको उपस्थिति नै अनावश्यक हो कि जस्तो पनि लाग्न सक्छ। फर्स्ट हाफ सकिँदासम्म त राम लगभग पुरै गायब नै भइसक्छन्, उनी मौन हुन्छन् र यही मौनताले उसको प्रभावलाई अझै खतरनाक बनाउँछ। तर जति जति फिल्म अन्त्यतिर बढ्छ, राम पात्र बिस्तारै कथाको मेरुदण्ड बन्न थाल्छ र यही राम पात्रलाई जीवन दिएको नाम हो साईग्रेस पोखरेल। साईग्रेसको अभिनयको चर्चा किन पनि विशेष छ भने उनी कुनै फिल्म ब्याकग्राउन्डबाट आएका होइनन्, न कुनै थिएटरबाट आएका हुन्, न त कुनै सिनेमाटिक परिवारबाट। फिल्म उद्योगसँग त उनको दूर दूरसम्म कुनै सम्बन्ध नै छैन। तर पनि जब उनले यो क्षेत्रमा पाइला टेके, उनले धमाका नै मचाउन सुरु गरे। आफ्नो क्षेत्रमा मिठो कथा वाचन मार्फत पहिले नै लाखौँको मुटु जितिसकेका साईग्रेसले अब अभिनयमा पनि उही सादगी, उही गहिराई र उही आत्मा भरेका छन्। राम पात्रमा कुनै ओभर डायलग छैन, कुनै नाटकीय एक्सन पनि छैन, तर आँखा, मौनता र बोलीको मिठासले दर्शकलाई बाँध्छ। यति धेरै बाँध्छ कि हलभित्र दर्शकहरू फिल्मको रियल हिरो त तपाईँ नै हो भन्दै साईग्रेसलाई अङ्कमाल गरिरहेका थिए। मिठो बोली र सुन्दर कथा वाचन शैलीका कारण पहिले नै लाखौँ दर्शक सामु चिनिसकेका साईग्रेस अब सुन्दर अभिनयको बाटोमा पनि आफ्नो छुट्टै पहिचान बनाउँदैछन्। आबाट आमा हेरेपछि एउटा कुरा प्रष्ट हुन्छ कि राम पात्र बिना यो फिल्म सायद अधुरो हुन्छ र सायद यही कारणले पनि भन्न सकिन्छ राम नै यो फिल्मको रियल हिरो हो। क्यामेराले कम देखाएको तर कथाले सबैभन्दा धेरै बोकाएको पात्र। शब्दबाट लाखौँको कानलाई आराम दिने साईग्रेसले उनको अभिनयले अब उनको फ्यानको आँखालाई पनि आराम दिएका छन्। तपाईँहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि भएन? तपाईँहरूलाई चलचित्रमा कुन पात्रको अभिनय बढी मन पर्यो? कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्न नछुटाउनुहोला र यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि हामीलाई फलो गर्नुहोला। धन्यवाद।